ल अस्ति नै पो रेडी रहेछ त है चुल्हा त है। ल पनि यस्तो चटपटीहरू होइन, पानीपुरीहरू बेच्न सुरु गरे। ल ओके, यहाँ चाहिँ के पाक्दैछ यता चाहिँ? थुक्पा हो, थुक्पाको रस। लु चटक्क बनाउनु भएको छ, तपाईँहरूले बनाउनु भएको यो भोजपुरको बदम। ल ओके, ए झित्रै झित्रा पारेको 4जनाको हो।
संयुक्त लगानीमा।
ल संयुक्त हो लगानी।
हो, एकदम।
कति कति लगानी गरेको छ?
1000। 1000।
एक एक हजार 4000को हो।
सबैले 1-1 हजार।
कहाँ दोकान छ तल, पसल छ कहाँनिर?
छाती छाती
त्यहाँनिर पनि छ, अहिले पनि छ, चल्दैछ।
छ अहिले त।
ठिक छ, एकदम राम्रो।
दामी छ है। ल ओके, के ल
राखिदिनु।
यहीँ पहिला पानी रोप्नु भएको थियो।
ओ नाम केराबारी गाउँपालिका, तर साँच्चै नै केराको यो बगैँचा चाहिँ यति धेरै। हटियामा गएनौ किन? हामीले आफ्नै तरिकाबाट होइन, आफ्नै प्रकारले हामीले यसलाई प्रवर्धन गर्नुपर्छ। यो हाम्रो दायित्व पनि हो, कर्तव्य पनि हो, होइन?
गुड।
हो, आफ्नै तरिकाले ठिक छ।
एउटा कुरा चाहिँ के मनपर्छ भने धेरै कुराहरू छन् तपाईँको बहुआयामिकै हो तपाईँ पनि होइन, चाहिँ आफूभन्दा जुनियर भाइ बहिनीहरू अथवा मसिनो भाइ बहिनीहरूलाई संस्कार चाहिँ दिनु एकदमै जरुरी छ।
यो कुरा
संस्कार दियो भने सबै कुरा राम्रो हुँदै जान्छ भन्ने जुन तपाईँको थिम छ नि एउटा, अनि प्रोत्साहन पनि गर्नुहुन्छ, यो एकदमै मनपर्छ मलाई। त्यसमध्येको पनि अहिले एउटा कन्टेन्ट भेटिहाल्नुभयो उहाँले होइन, भाइ बहिनीहरू भेट्नुभयो, बिजनेस गर्दै गरेको होइन, उनीहरूको क्रिएटिभिटी, त्यसमा अझ थप सुगन्ध हुनलाई चाहिँ अर्ग्यानिक गर्नु भनेर सुझाव पनि दिनुभयो नि त, कस्तो राम्रो होइन।
यो टाढै मनपर्छ मलाई, क्या मनपर्ने। यो किन त्यत्तिकै जग्गा जमिन त्यत्तिकै बाँझो राखेको होला है। यसो फेरि पनि आज यस ठाउँमा आइपुगेको छु। यो ठाउँ भनेको मेरो परिचित ठाउँ, किनभने केही महिना अगाडि चाहिँ हाम्रो यहाँनिर चाहिँ एउटा श्रमदानबाट होइन, दाताहरूबाट चाहिँ सहयोगमा चाहिँ एउटा घर बनेको थियो साधुटारमा, कृष्ण भाइको घर। आज चाहिँ यहाँनिर चाहिँ एउटा हटिया भन्छ है, हाट बजार पनि यहाँनिर उद्घाटन होइन, उद्घाटन भइरहेको छ। अनि यहाँनिर चाहिँ यस्तो छ है, यो केराकै यो आफ्नै तरिकाको यो गेट, यहाँनिर यहाँ पर चाहिँ हटिया लागिरहेको छ। Let's see कस्तो छ हटिया, हेर्नुपर्छ अहिले। नमस्ते।
नमस्कार।
ए आज के यहाँनिर भव्य एउटा कार्यक्रम यहाँनिर भइरहेको छ, के कार्यक्रम हो यसो बताइदिनुहोस् न।
यो चाहिँ संक्षिप्तमा भन्नुपर्दाखेरि आज हामीले विगत एक वर्षदेखि चाहिँ यहाँ श्रमदानबाट चाहिँ एउटा टोल सुधार संरक्षण समिति अन्तर्गत रहेर हामीले विभिन्न क्षेत्रमा चाहिँ हामीले श्रमदान गरेर चाहिँ यहाँका भौतिक पूर्वाधार अब त्यो संरचनाहरू विकास निर्माणको कामहरू गर्दै आएका थियौँ। त्यसमध्येमा हामीले यो 220 मिटर पदमार्ग चाहिँ यो साधुटार पदमार्ग भनेर हामीले जो निर्माण गरेका छौँ, विशेषतः त्यसको आज औपचारिक उद्घाटन हो। र हामीले आजकै मितिबाट यो 2083 वैशाख 2 गते आज बुधबारको दिनबाट चाहिँ नि बुधबारे साप्ताहिक हटिया चाहिँ नि सञ्चालन गर्ने भन्ने चाहिँ हाम्रो एउटा समितिको निर्णय भएको हुँदा विगत 12-15 वर्ष अगाडि पनि यो बजार चाहिँ सञ्चालनमा आएको, तर त्यो चाहिँ हाम्रो चाहिँ नि समितिका निष्क्रियताको कारणले त्यो बजार चाहिँ स्थगित रहेको, धेरै वर्ष स्थगित रहिसकेपछि त्यसैलाई एउटा बिउताउनुपर्छ भन्ने हिसाबले यहाँको आवश्यकता पनि हो। एउटा यो चाहिँ ग्रामीण इलाका भएको हुँदा यसमा चाहिँ ग्रामीण भेगका चाहिँ नि तल्लो दर्जाका किसानहरूले उत्पादन गरेका कृषि थोक वस्तुहरू चाहिँ बजारको पहुँचमा पुर्याउनु अलिकति असहज भएको कारणले यी स्थानीय बजारमा चाहिँ खपत गर्नुपर्छ भन्ने मूल उद्देश्यको कारण यो बजारलाई चाहिँ नि आज हामीले चाहिँ नि सुरुवात गरेका छौँ। यो यसै बजारलाई र यो पदमार्ग दुईटालाई एकैचोटि हाम्रो चाहिँ नि गाउँपालिका अध्यक्ष सुमन मिरिचिङज्यूको बाहुलीबाट चाहिँ नि आज समुद्घाटन गरौँ भन्ने एउटा उद्देश्यको साथ यो कार्यक्रम चाहिँ हामीले सञ्चालन गर्न आँटेका छौँ।
ओके ल, धन्यवाद यहाँलाई
हजुर, हस् त, धन्यवाद।
है। ए
हजुर, यो चाहिँ मेरो
यहाँनिर चाहिँ यो आफ्नो जातीय पहिरनहरू है।
उहाँहरूको यो चाहिँ बहिनीको हो, यो चाहिँ अनि
ए आफै आफै बुनेको?
ए होइन, हाम्रै पो रहेछ त यो होइन?
तपाईँहरूकै हो, तपाईँहरूकै हो यो।
ए ए ए लु, मलाई चाहिँ
ए हो,
मेरो त यता,
कन्फ्युज भयो अरे यता।
ए हो,
मेरो चाहिँ हजुर।
मेरो बुवाले बुन्नु भएको त्यो चाहिँ।
ए हो। अरू अनि यहाँ चाहिँ अलिक रैथाने हुँदा राम्रो हुन्छ है।
त्यो रैथाने गर्ने चाहिँ भने हो, अब विशेष त अब पहिलो दिन हो आज।
यो चाहिँ रहेछ एउटा रैथाने। यो के हो यो? ए तोङमा खाने पनि हो छ?
हजुर हजुर
ए ल, यसो भिजाएर राख्नु पऱ्यो नि नि।
हजुर, भर्खर सुरु हुँदैछ।
अहिले अलिक घामले उयो गर्यो कि अनि त्यसैले।
हो, ल ल ल ल ल।
अहिले एकछिनमा अब अलिक
यो चाहिँ साधुटारको रैथाने हाटमा के यहाँनिर उयो पनि हुँदैछ आगो?
अब यो चाहिँ
यहाँ अब पकाइ पोली अन्डाहरू उसिन्ने, मासुहरू पकाउने यस्तै।
ए हो,
मासुहरू यो चाहिँ भुट्ने,
चुला त्यहाँनिर देखाइदेऊ न नि, उयो चुला।
खोइ चुला? ए लु, चिटिक्क परेको चुला है।
चुला
ल
यो चाहिँ
यहाँनिर आगो फुकेर अब
ल, अस्ति नै पो रेडी रहेछ त है चुला त है। ल ओके, यो सट्टै यो टोपी सोपी लाएर होइन, भियतनाम क्याप लाएर ठ्याक्कै।
यहाँभित्र फोहोर पनि
ल ठिक छ ठिक छ। ल, यो चाहिँ साधुटारको यो सडक किनारमा चाहिँ बुधबारे साप्ताहिक हाट। मलाई लाग्छ यो आजको सुरुवात हो, तर आगामी दिनहरूमा यो बढ्नेछ पक्कै पनि होइन। यहाँले भने जस्तै यहाँको स्थानीय उत्पादनहरूलाई चाहिँ प्रोत्साहन गर्दा अझ राम्रो। यहाँनिर के यो
चाहिँ चटपटे आलु निम्की हरू
चटपटे आलु निम्की है। ल ओके, ल अब यहाँनिर हाम्रो महिलाहरूले पनि होइन, हाम्रो अन्य जातिहरूले अनेपालीहरूले चाहिँ यो बेच्ने गर्थ्यो।
लगनशील महिलाहरू।
अहिले चाहिँ अब हाम्रो महिलाहरूले पनि यस्तो चटपटीहरू होइन, पानीपुरीहरू बेच्न सुरु गरे। अति राम्रो। ल यहाँ चाहिँ फेरि मासुको रहेछ है,
यता चाहिँ हाम्रो सुँगुरको मासु
सुँगुरको मासु रहेछ।
कार्यक्रम कतिखेर?
ल नमस्ते नमस्ते नमस्ते।
नमस्ते, हाम्रो कार्यक्रम कतिखेर सुरु? अब सुरु हुन्छ।
ल ल चाहिँ यहाँ चाहिँ फेरि के हो यो फेरि?
ए आलु चप थुक्पा अरे
ल ल, यो चाहिँ दामी ढुङ्गाको चेपमा चाहिँ यो आलु चप पाक्दो रहेछ है। लु ल ओके, यहाँ चाहिँ के पाक्दैछ यता चाहिँ? थुक्पा हो, थुक्पाको रस।
यो थुक्पाको रस हो।
लु चटक्क बनाउनु भएको छ, तपाईँहरूले बनाउनु भएको यो?
हजुर,
भनेपछि यो तपाईँहरूको अब यहाँनिर के टेबलहरू बस्छ, कुर्सी टेबलहरू?
बस्छ। हजुर,
ल ओके, तपाईँहरू चाहिँ यहाँकै स्थानीय?
यहाँ केही हो हामी।
स्थानीय।
हजुर,
ल खुसी हुनुहुन्छ?
खुसी छौँ।
यो पहिलोचोटि हो कि तपाईँहरूले यो पसल थाप्नु भएको, पहिला पनि गर्नुभएको थियो?
हजुर, पहिलो पहिलो हो, पहिलो हो।
भनेपछि नौलो अनुभव, नाफा नोक्सान केही थाहा छैन।
हजुर, थाहा छैन।
भनेपछि यो उब्रियो भने घरमा खाने।
खाने।
ल त्यस्तै हो होइन, अनुभव बटुल्दै जाइन्छ अनि हामी सिक्दै जान्छौँ।
हजुर,
ल ठिक छ, म अहिले एकछिन आउँछु है।
ए हुन्छ।
ल ओके, यहाँनिर चाहिँ
यता हाम्रो भर्खर सुरु हुँदैछ यो तरकारी
हाम्रो हो यो तरकारी बजार सुरु भएछ।
बजार,
यहाँनिर बदाम, यो कहाँको बदाम हो? भोजपुरको बदाम। ल ओके,
झाडु अदुवा।
यो चाहिँ यहाँकै स्थानीय उत्पादनहरू हो?
यो लगभग आजै चाहिँ होइन होला, अब बिस्तारै चाहिँ आउनेवाला।
ए हो, ल ल ल, यो अहिले चाहिँ बाहिरको नै छ है, यसो मन राख्नुको लागि हो।
स्थानीय चाहिँ यता है सुरु हुँदैछ।
ए स्थानीय यहाँनिर हो। ल अलिक छिटो टिप्नु भएछ साग, ओइलेछ।
यो साग छिटो टिपेको होइन, यो असिना पानीले चाहिँ यसो वारेको यो
ए झित्रै झित्रा पारेको। यो चाहिँ तपाईँको बारीकै हो,
होइन हजुर, यो सिधुवाको हो।
सिधुवाको? ए सिधुवाबाट ल्याउनु पर्यो है।
हजुर हजुर
अब चाहिँ के गर्ने भने चटक्कै आफ्नै बारीमा टक्कै यहाँनिरै ठ्याक्कै उत्पादन गर्ने अनि यो साप्ताहिक बुधबारे हाटमा चाहिँ ल्याउने है।
हजुर हुन्छ।
ल
यो असिना पानी।
उनीहरू चाहिँ के हो नगर्ने?
यता ल
ए ल, यहाँनिर चाहिँ रहेछ हाम्रो सानो बुनुहरूले पानीपुरी बेच्दैछ।
चटपटे पानीपुरी
ल कतिजनाको?
खाना आउनु 4जना।
कतिजनाको? चारजनाको हो।
यहाँ संयुक्त लगानीमा।
ल संयुक्त हो लगानी।
हो एकदम।
कति कति लगानी गरेको छ?
1000। 1000।
एक एक हजार, 4000को हो।
सबैले 1-1 हजार।
ओके ल 4000को है लगानीमा आज हेरौँ है। ल यो भनेको अनुभव पनि हो भोलिको दिनमा होइन। तिमीहरू के स्कुल पढ्छौ?
10 पास।
10को इक्जाम दिएर बसेको।
इक्जाम दिएर हो? Wow good. Okay, यो टाइमलाई युटिलाइज गर्दैछ है। चिटिक्कै एउटा छाता पनि टक्कै बनाउनु हो। अनि तिमीहरूलाई बास आउँदैछ।
हजुर, बनाउन आँटेको, अब हाम्रो बास आउँदैछ।
ल ओके, कहाँ पढेको तिमीहरू?
पब्लिक।
पब्लिक? कहाँ यहीँ हो घर?
होइन, उहाँ पर पानबारा त्यो टावर छ नि, त्यतैतिर।
ए पानवाराबाट हो।
हजुर,
यहाँ कसरी थाहा पायो त बुधबारे हाट
यहाँ हामी घुम्दै घुम्दै आएको थियौँ अनि थाहा पायौँ अस्ति नै।
थाहा पाएर फेरि तिमीहरूले यो पानीपुरी चटपटे दोकान थाप्ने निर्णय गर्यौ होइन?
हो ओ ओ
यो मात्रै होइन, अलिक अरू क्या हुन्छ नि भेराइटिजहरू पनि भोलिको दिनमा थाप्नु क्या होइन?
आउँछ आउँछ गर्ने
मौलिक एउटा हुन्छ नि कोदोको रोटीहरू, सेलरोटीहरू होइन, त्यो कोदोको मोमोहरू होइन, त्यो फरक छिट्टै किसिमको।
सोच्दैछौँ।
अहिले त युट्युबहरूबाट होइन, एउटा विभिन्न स्रोतहरूबाट चाहिँ हेरेर तिमीहरूले सिकिहाल्छौ होइन। त्यसले तिमीहरूलाई के पनि सिकाइ पनि हुन्छ होइन, मौलिक एउटा प्रवर्धन पनि भयो खानाको। ल, तिम्रो नाम चाहिँ के हो?
सजिना।
तिम्रो
उषा।
जेनिसा।
अस्मिता।
बेस्ट फ्रेन्ड हो तिमीहरूको?
ओ बेस्ट फ्रेन्ड।
ओके, ल ल, ठिक छ ठिक छ। सनमजी के छ त यहाँको यो आजदेखि बुधबारे साप्ताहिक हाट यो सब उद्घाटन हुन लागिरहेको छ होइन, के लाग्छ यो हटियाले यहाँको स्थानीय भनौँ उत्पादनहरूलाई प्रवर्धन गर्ने होइन, यहाँको मानिसहरूलाई चाहिँ एउटा रोजगारी सृजना गर्ने अवसरहरू पनि हो होइन?
हजुर हो,
तपाईँहरूको चाहिँ कुन एउटा भनौँ न सोचाइ कसरी आयो?
यो चाहिँ खास अब मेरो सोचाइभन्दा पनि यो हाम्रो 5 नम्बर वडावासी, यो साधुटारवासी उपभोक्ताहरूले गर्नुभएको एउटा परिकल्पना हो। र यो परिकल्पना हुनुभन्दा पूर्व पनि अगाडि पनि एकपटक यो हाट बजार यही स्थानमा लागिसकेको रहेछ। त्यो चाहिँ सञ्जय बस्नेत काकाले भन्नुहुन्छ। जुन बेला चाहिँ हामी धरान बजार जान्थ्यौँ, बर्खामा ठुलो भेलहरू आउँथ्यो खोलाहरूमा, अनि हामी बजार भर्न जाँदाखेरि चाहिँ खोलामा बगाएर चाहिँ मान्छेको ज्यान पनि जान सक्थ्यो। त्यस्तो जोखिमपूर्ण अवस्थामा यहीँ बजार लाउनुपर्छ भन्ने कन्सेप्टले त्यति बेला पनि लाउनु भएको रहेछ। तर बिचमा व्यवस्थापन अथवा अहिले बजारीकरणले गर्दाखेरि पनि उहाँहरूले त्यो कुरालाई निरन्तरता दिन सक्नु भएन अथवा व्यवस्थापनको कमजोरी भयो। यो साधुटार आफैमा ऐतिहासिक स्थल पनि हो, जुन ठाउँमा राई समुदायको साधु कुनै कालखण्डमा यहाँ आएर बस्नुहुन्थ्यो र उहाँले नै यो क्षेत्रको नामाकरण अथवा यो क्षेत्रको विकास गर्नुमा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो भन्ने यहाँको पुर्खाहरूले अथवा यहाँको चाहिँ स्थानीयवासीले भन्नुहुन्छ। र सँगसँगै सो साधु जो साधुले चाहिँ पानी रोपेको भन्ने छ है, अहिले कथन यहाँ स्थानीयवासीलाई सोद्धा पनि हुन्छ, पानी रोपेको जसको कारण त्यहाँ पानी अझैसम्म पनि निरन्तर छ, त्यही पानी चाहिँ यहाँको स्थानीयहरूले खाने गरेको भन्ने किंवदन्ती भनौँ अथवा त्यो बुझिआएको कुरा छ। यो अचम्म लाग्दो कुरा छ। र यहाँ एउटा हलेसी मन्दिर पनि छ होइन, अनि त्यो अमृत कुण्डको रूपमा लिन्छ त्यो अघि पानी रोपेको भन्ने ठाउँलाई। यो एउटा ऐतिहासिक पृष्ठभूमि पनि हो। अनि आफैमा यो समुदायहरूले मिलेर आफ्नो गाउँ आफै बनाउनुपर्छ भनेर सबै सहयोगी महानुभावहरूलाई जोडेर आफूले हरेक हप्ता सङ्घर्ष गरेर उहाँहरूले पदमार्ग होइन, फलैँचा, मठ मन्दिरको काम, सामुदायिक भवन, पदमार्ग लगायतको कामहरू गरिरहनु भएको छ। यही सन्दर्भमा हटियाको कन्सेप्ट पनि यो वरपर रहेका क्षेत्रहरूमा चाहिँ हप्ता नदोहोरिने गरी, जस्तो मङ्गलबार केराबारीमा लाग्छ, बिहिबार प्रगति चोकमा लाग्छ, शुक्रबार शनिबार धरानतिर लाग्छ होइन, यो सन्दर्भमा नजोडिकन नदोहोरिने गरी बुधबार गर्दा चाहिँ यहाँ ठिक हुन्छ होला भनेर विशेष गरी चाहिँ यहाँको स्थानीय कृषि उपज नै बिक्री वितरण गर्न सजिलो होस् भन्ने हिसाबले उहाँहरूले जुन गर्नुभएको छ, तर आजसम्म त्यति धेरै ठुलो पूर्व तयारी पुगेको छैन। अब हामी सबैजनाले म गरौँ, पानबारीवासी सबै आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, केराबारीवासी हुनुहुन्छ, खपत गर्ने उपभोक्ता नजिकै हाम्रो चाहिँ धरानमा हुनुहुन्छ, हामी सबैले आफ्नै बारीको चाहिँ कटर ल्याउँ, आँप ल्याउँ, लिची ल्याउँ होइन, फर्सीको मुन्टा ल्याउँ, फर्सी ल्याउँ, किनेमा ल्याउँ, गुन्द्रुक ल्याउँ लगायतका यस्तै यस्तै खानेकुराहरू सबैले ल्याएर बिक्री वितरण गरौँ। कसैले मकै ल्याउँ, एकले अर्काकोमा लैजाउँ होइन, कसैको सबैकोमा सबै थोक नहुन सक्छ नि। त्यसरी नै हामीले आफ्नै शैलीबाट काम गऱ्यौँ भने केही हदसम्म बाहिरका जस्तो कपडा बेच्ने, भाँडा बेच्नेहरू पनि आउलान् होइन, मिश्रित रूपमा पनि होला। विशेष गरी चाहिँ रैथाने कुराहरूलाई प्रमोट गर्न सकियो भने राम्रो हुन्छ। त्यो कन्सेप्टमा लान सकियो भने सबैजनाले म गरौँ, स्थानीय तह, सरकारवाला, स्थानीयवासीले मात्रै चाहेर पनि हुँदैन, यहाँ उपभोक्ता पनि चाहिन्छ, उपभोग गर्ने मान्छे पनि चाहिन्छ, उत्पादनकर्ता पनि चाहिन्छ। सबै खाले मान्छेहरू चाहिँ मिलेर हामीले सबैजनाले सपोर्ट गऱ्यौँ। मिडियाकर्मी तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ, सबैजनाले सञ्चारको काम गऱ्यौँ कसैले होइन भने विद्यार्थी, यहाँको चाहिँ कृषक सबैलाई भन्यो भने एकदमै राम्रो हुने सम्भावना छ। यसलाई निरन्तरता दिनु चाहिँ एकदमै हामी सबैजनाको जिम्मेवारी हो।
ओके, ल, thank you so much, यति मिठो तपाईँले बयान गरिदिनु भएकोमा।
Thank you Manoj sir.
ल, ओके।
के छ के छ धरानी मिडिया यहाँ हाम्रो खगेन्द्र छ, ठिकै छ नि होइन?
ठिकै छ। ल ल ल ल, ठिकै छ।
आज त के हो ह्यान्डसम ह्यान्डसम भएर अझ अरू बेला भन्दा फेरि के हो अर्कै छुट्टै देखेँ त हौ।
नयाँ वर्ष लाग्यो नि त, नयाँ वर्ष लाग्यो नि त हौ। अब नयाँ लगन जुरेको छ, कस्तो कुरा जस्तो
ल नयाँ वर्षको शुभकामना। ल ल नयाँ वर्षको शुभकामना। ल
बुधबारे हाटमा कतै भेटी
त्यही त, नयाँ भेटी पो हाल्छ कि नयाँ लगन जुरेको छ यार, कस्तो कुरा।
ल
पुरानो कथाहरू जस्तो हुन्छ नि, हाटमै बसेर होइन पुरा गीत गाउने होइन, धान नाच्ने, पालम
पुरानो लगनमा
पहिला भाका बस्ने पनि छ।
नाच्ने होइन। अन्त
जारी पार्ट 3 निकाल्नु पर्ला फेरि। दोकान छ तल, पसल छ कहाँनिर?
यता आउँछ, कोही भर्खर आउँछ, कोही लुगा होला, कोही के आउँछ,
छतिनचोक। छतिनचोक।
त्यहाँनिर पनि छ, अहिले पनि छ, चल्दैछ।
छ, अहिले त बन्द गरेर आएको नि, हामी आमा छोरी यतै छौँ।
आउँछ फेरि आज आउँछ, भोलि फेरि अर्को पालि आउँदैछ है भन्नु उहाँले उहाँलाई
ए हो, बसाइ चाहिँ तलै हो?
हजुर। हजुर।
घर चाहिँ कता हो?
घर चाहिँ मेरो इटहरी, माइत चाहिँ यहीँ पानमारै हो।
पानपान हो।
हजुर।
ए अनि यो चाहिँ आज चल्छ होला है मजाले है?
चल्दैछ, यसो अलिअलि बेच्दैछु, व्यापार हुँदैछ।
हो हुँदैछ यहाँनिर?
हजुर।
ल एकदम। यसरी यो साप्ताहिक हटियाले चाहिँ राम्रो गरेको छ है।
साउनी यो कसरी हो, के छ यहाँ तपाईँको?
लु
हजुर, हेर्नु
यहाँ के छ?
लु यहाँनिर आए ग्राहक, लु अब ग्राहकहरू आयो।
तपाईँहरूले लाने हो भने चाहिँ हाफ प्यान्टहरू छ, यो सर्टहरू छ,
हाफ प्यान्टहरू छ। कस्तो राम्रो रहेछ त हाफ प्यान्टहरू है।
ल
यहाँ अरू पनि हेर्नु न, बक्सबाट पनि छ।
सामान
ए बक्सबाट पनि छ।
हजुर।
डोको पनि बुवा तपाईँको डोको हो? ए तपाईँले आफै बुन्नु भएको? ए कसरी हो?
ए 500 रुपियाँ गोटा हो।
500 रुपियाँ गोटा।
हजुर
ए आफै घरमै बुन्नुहुन्छ है?
हजुर।
अनि के छ त अरू बेला यहाँ यता आउनुहोस् न, यता आउनुहोस् न। अरू बेला कहाँ लानुहुन्थ्यो डोको?
अरू बेला यसो लाइनतिर घुमाउनु पऱ्यो नि।
हो
हजुर यसो हजुर हजुर।
बिक्री हुन्थ्यो अरू बेला, अर्डरहरू आउँथ्यो। अनि अहिले के छ त, आज यो फर्स्ट टाइम होला होइन यहाँनिर?
फर्स्ट टाइम यसो देखाउनु
महिनामा कतिवटा जस्तो बिक्री गर्नुहुन्छ
त्यस्तै 2-4 वटा 8-10 वटा।
है?
हजुर
अनि अब यो यहाँको हटियाले अब डिमान्ड बढाउला अझै।
हजुर हजुर। यसो नबेचे पनि देखाउनु लिएको ल्याइराख्नु पऱ्यो नि, फेरि फेरि अब होला नि त।
होइन ल्याउनुपर्छ ल्याउनुपर्छ। यस्तो तपाईँले डोकोहरू होइन, सानसानो कुरोहरू चोयाको हुन्छ नि, सानसानो बास्केटहरू त्यस्तोहरू बनाएर ल्याउनुहोस् न, बिक्री हुन्छ हटियामा।
हजुर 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 हजुर
ल है, यहाँ चाहिँ तपाईँको नाम?
हजुर। जङ्गबहादुर राई।
हो ल ओके। यहाँ चाहिँ डोको, यो त पोलेको अन्डा रहेछ। लु कस्तो छ त हाम्रो रैथाने, बुधबारे रैथाने हाटको?
लु अन्डा खाउँ त, एउटा पनि रहेछ त्यो चाखौँ त।
ठिक छ, एकदम राम्रो।
दामी छ है। ल ओके।
राखिदिनु।
तर रैथाने चाहिँ फेरि रैथाने हुनु पऱ्यो नि त सामानहरू पनि यहाँनिर।
होइन, तपाईँहरूले यहीँको सामान बेच्नुपर्छ है। अब यो चाउचाउ पानी बेचेर मात्रै भन्दा नि।
दाजु नमस्कार।
यो टाढै मनपर्छ मलाई, क्या मनपर्ने। यो किन त्यत्तिकै जग्गा जमिन त्यत्तिकै बाँझो राखेको होला है? यसमा त के कन्सेप्ट बनाउँदा हुन्छ त दामी,
घरको मान्छेहरू अब बाहिर होइन, कोही खेतीपाती छैन अनि फेरि सिँचाइ पनि छैन नि त खासमा,
त्यो पनि होला होइन। एउटा टक्कै मौलिक तरिकाको एउटा हुन्छ नि, कटेज सटेजहरू टक्कै होमस्टे।
मौसमी
यो गाउँहरू विवेक ठाउँ हेर्दा त लोभ लाग्छ हामीलाई। उताबाट आएर उताबाट आएपछि कस्तो लोभ लाग्छ यस्तो खाली जग्गा।
मन्दिरै मन्दिर होइन,
अँ नि हौ,
अरे यहाँ पनि त के हो फेरि?
मन्दिरै मन्दिर छ यता,
ल हामी त उता पल्लोबाट त गयौँ, देखिनौँ त फेरि।
कति धेरै मन्दिर छ नि।
यो हो क्या हो त्यो मेन शिव मन्दिर
शिव मन्दिर पर के हो नि,
फरक हो। अनि यो पनि त्यतिकै छ त। अनि
यहाँ कति धेरै मन्दिर छ नि।
त्यही
यो ठाउँलाई नि अलिकति सौन्दर्यकरण अनि प्रवर्धन नपुगेको ठाउँ रहेछ यो है।
त्यही त
मन्दिर मन्दिर रहेछ।
अब हामीले गर्ने हो कि मनोज सरले हात हालेपछि फेरि जे पनि व्यापक हुन्छ नि त।
देवी थान हो क्या हो यो?
के
ल त
अमृत कुण्ड भनेको यही रहेछ क्या हौ।
ए हो, कुण्ड, अमृत कुण्ड भनेको के रहेछ?
यहीँ पहिला पानी रोक्नु भएको थियो र
ल ओ यो चाहिँ के अरे खासमा चाहिँ? साधु, राईहरूको साधुको ठाउँ।
पहिला साधुहरूले साउनमा साथी हो भने साधु त।
यो ढुङ्गामा खोपेको रहेछ, यो त भर्खरै खोपेको रहेछ। यसो ठाउँ रहेछ नि त। ल।
नाम केराबारी गाउँपालिका, तर साँच्चै नै केराको यो बगैँचा चाहिँ यति धेरै यहाँनिर केराको लागि चाहिँ यो उपयुक्त यो मौसम, यो जमिन, उत्पादनहरू चाहिँ धेरै हुने रहेछ। केरालाई मात्रै यहाँको मुख्य खेती बनाउँदा पनि कति राम्रो हुने रहेछ नि। सनमजी, हाम्रो मान्छेहरूकोमा चाहिँ के छ भने केरा चाहिँ फलफुलको रूपमा मात्रै हामी लिन्छौँ नि त, तर केराको पनि परिकारहरू क्या, चिप्सहरू बनायो होइन, अनि यसको बुङ्गाको चटनीहरू, अनि धेरै छ नि केराको पत्ताको आफ्नै प्लेट्सहरू बनाउँदा पनि भयो
हो, अबै दामी हुन्छ नि। अनि अब यो
कटर
होइन, कटर छ।
आँप अहिले फलिरहेछ।
हामी अहिले उत्पादन त गर्छौँ कि, तर त्यो उत्पादनलाई हामीले कसरी अलिकति डिफ्रेन्ट वेमा चाहिँ त्यसलाई चेन्जेसहरू ल्याउनु चाहिँ सकेको छैनौँ क्या। त्यही उहिलेको नै केरा भनेपछि केरा पाकेर नै खानुपर्छ भन्ने हाम्रो छ।
सर यो हो सिँढीको बाटो ए होइन,
हजुर, यो ठाउँले चाहिँ एउटा यो क्षेत्र भएर यो वन क्षेत्र पनि जान्छ, सिक्ती सामुदायिक वन क्षेत्रहरू पनि होइन। यो वनमा चाहिँ मयुरहरू पनि पाउँछ क्या, धनेशहरू पनि पाउँछ, अनि सालकहरू पनि पाउँछ। सालक संरक्षण क्षेत्र नै हो यो एरिया त होइन।
ए त्यो पहिला हामी गएको थियौँ नि, त्योसँगै जोडिएको हो क्या हो है।
हो, त्यो जोडिन्छ। अनि यो आफ्नो गाउँ चाहिँ नमुना बनाउनको लागि प्रयासरत छन् यहाँको गाउँलेहरू होइन। जस्तो अब खलैँचा, यहाँ बोट बिरुवा होइन, पानीको ढल निकासदेखि लिएर पदमार्ग, सामुदायिक भवनहरू बनाइरहनु भएको छ। कृषि कामहरू पनि गर्दै हुनुहुन्छ। एउटा नमुना गाउँ बनाउनलाई चाहिँ विकास निर्माण मात्रै होइन कि सबै कुराबाट जोडिँदा राम्रो हुन्छ भनेर उहाँहरू लाग्नु भएको छ। कस्तो राम्रो होइन म।
राम्रो कुरो हो नि यो।
अन्त यहाँ पानबारी मजाले देखिन्छ है। जाउँ पदमार्ग भएर हामी
मलाई फार्ममा देखाउने
जमिन आँपहरू फलिरहेको छ होइन,
खाने होइन,
टक्क हेर्नु त लु, शीतलता
उहाँले निरन्तर गरेर बनाएको बाटो है यो।
ल, यति राम्रो।
पानमारा भ्यू राम्रो देखिँदैछ। ऊ परको चाहिँ के पो हो, सिधा देखिने ए मालपोत अच्छा
ल ल
सिधा माल पानमारा राम्रो भ्यू देखिने। यहाँ पो रहेछ, यहाँ जग्गा कसरी छ
है, दामी हुन्छ नि यहाँ त साँच्चै भनेको।
अझ सस्तै छ, सस्तोलाई यस्तै घर किन्यो भने सही रहेछ पछिको लागि। अब यो मन्दिर त बिस्तारै चल्छ नि त, मन्दिर चल्छ, यहाँको बासिन्दा बढ्छ, हाइट बढ्दै गएपछि त यो ठाउँ त के न के पक्कै हो क्या। यो डिलको यति जग्गा चाहिँ 10 जति
लाइभ आयो ल।
मोटिभेटेड पनि हुन्छ उहाँको होइन, तथ्य पनि हुन्छ।
पानबारी यति मजाले देखिन्छ है। अनि यो शीतल चौतारीमा बसेर हावा मिठो खानुको मजै बेग्लै छ। अनि सँगसँगै अलिकति बस्यो कि समयको फुर्सद मिलाएर एडिट गर्न थालिहाल्ने क्या फेरि हो।
यो भ्लगर छ
आज प्रवर्धन यहाँको बुधबारे हटिया हाटको चाहिँ हामीले आफ्नै तरिकाबाट होइन, आफ्नै प्रकारले हामीले यसलाई प्रवर्धन गर्नुपर्छ। यो हाम्रो दायित्व पनि हो, कर्तव्य पनि हो होइन।
गुड।
हो, आफ्नै तरिकाले ठिक छ। उहाँको भ्लगरहरू यस्तै अलिअलि उहाँको
भ्लगर त होइन, उहाँहरू त अब प्रपर मिडियाकर्मी हो होइन, हामीलाई त्यस्तो त आउँदैन, हामी त जे छ त्यही हो।
मनोज सरले चाहिँ नि उहाँको मलाई एउटा कुरा चाहिँ के मनपर्छ भने,
एउटा मात्रै मन पर्दो रहेछ हो
धेरै कुराहरू छन् तपाईँको बहुआयामिकै हो तपाईँ पनि होइन।
एउटा चाहिँ के भन्नु
चाहिँ आफूभन्दा जुनियर भाइ बहिनीहरू अथवा मसिनो भाइ बहिनीहरूलाई संस्कार चाहिँ दिनु एकदमै जरुरी छ। संस्कार दियो भने सबै कुरा राम्रो हुँदै जान्छ भन्ने जुन तपाईँको थिम छ नि एउटा, अनि प्रोत्साहन पनि गर्नुहुन्छ, यो एकदमै मनपर्छ मलाई। त्यसमध्येको पनि अनि एउटा कन्टेन्ट भेटिहाल्नुभयो उहाँले होइन, भाइ बहिनीहरू भेट्नुभयो, बिजनेस गर्दै गरेको होइन, उनीहरूको क्रिएटिभिटी, त्यसमा अझ थप सुगन्ध हुनलाई चाहिँ अर्ग्यानिक गर्नु भनेर सुझाव पनि दिनुभयो नि त, कस्तो राम्रो होइन।
हो।
यो चाहिँ गजब लाग्छ। यो कुरा चाहिँ मनोज सरबाट गोपालजी तपाईँले पनि सिक्नुपर्छ है।
हुन्छ। हस्, म यो त्यही लास्टमा अब त्यही कुरा हो, सिक्ने अब अलिक नजाने कुरा अलिक माथिबाटै सिक्ने हो, अनुभवबाटै सिक्दै जानुपर्छ।
सिक्दै जानुपर्छ होइन।
होइन, यस्तो लाग्छ म चाहिँ, यस्तो लाग्छ मलाई के लाग्छ भने नि, हामीले कुनै पनि मोटिभेसन कुराहरू अथवा सिकाइको कुराहरू हाम्रो एउटा समाजमा के एउटा भाष्य सृजना छ भने नि, न्यारेटिभ्स के छ भने नि, हामीले सिक्ने भनेको एउटा भनौँ न एउटा माथि हाई प्रोफाइलको मान्छेहरूसँग अथवा केही भन्दाखेरि उनीहरूको भनौँ न शब्दहरूलाई एउटा साभार लिएर होइन समाजमा फैलाउने एउटा मोटिभेसनको रूपमा, अथवा भनौँ न एउटा सेलिब्रेटीको होइन, अथवा आफूभन्दा ठुलो मान्छेहरूको होइन उहाँहरूले भनेको कुरालाई मात्रै हामीले मोटिभेसनलको रूपमा लिन्छौँ, तर हामीले सिकाइ त अनुभव त हामीभन्दा सानोबाट पनि त होला नि त होइन, उहाँहरूको छुट्टै होला नि त त्यो परिवेशमा हुर्केको त्यो अनुभवले चाहिँ उहाँहरूलाई निखारेको होला अथवा त्यो परिबन्धमा पारेर उहाँहरूले त्यो कुराहरूलाई सृजना गरेको हुनसक्छ।
सिक्नुमा लजाउनु हुँदैन, लाज मान्नु हुँदैन।
उहाँहरूकोबाट पनि त सिक्नुपर्ने त आवश्यक हो नि त।
हो,
त्यसैले हामीले अन्डरस्टिमेट चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ क्या। हामीले ठुलोकोबाट पनि सिक्ने सँगसँगै सानोको अनुभवहरू पनि हामीले लिनुपर्छ क्या, उहाँहरूबाट पनि मोटिभेसन हुनु सक्नुपर्छ जस्तो लाग्छ है।
नयाँ ज्ञान, नयाँ ज्ञान।
यो भन्दै गर्दाखेरि मैले फेरि तपाईँलाई सानो भनेको होइन, तर तपाईँ मभन्दा एकदम प्रख्यात हुनुहुन्छ, मिडियाकर्मी हुनुहुन्छ, अनुभव हुनुहुन्छ, मैले तपाईँबाट धेरै कुरा सिक्दैछु।
होइन होइन, सानो सानै हो उमेरमा। हजुर हो, ठिक छ, ठिक होइन, ठिक हो त। त्यो त नयाँ कुरा सिक्नुलाई के उमेरले हुँदैन नि त।
ओके, खुसी लाग्यो।
नयाँ कुरा अहिलेको बालबालिका पनि धेरै कुरामा हामीभन्दा अगाडि हुन्छ नि।
हुँदैन हो, हो
जस्तै हाम्रो बुवाहरू पनि हामीभन्दा केही कुरामा अगाडि हुन्छ नि, उहाँभन्दा हामी अघि अगाडि छौँ, त्यो पनि पक्कै हो।
हो ल, सन्दर्भ साधुटार पदमार्ग उद्घाटन तथा हटिया उद्घाटनको सन्दर्भमा समसामयिक गफ गरियो। हाम्रो सद्भाव सधैँभरि यस्तै रहोस्। 83 सालको शुभकामना है तपाईँहरूलाई।
हस्, धन्यवाद,
ओके ल, अनि हेर्नुहुने सबैजना एकपटक साधुटार पदमार्ग आउनुहोस्, साधुटार हटिया आउनुहोस्, बुधबार लाग्छ। यहाँहरूलाई पनि 83 सालको धेरै धेरै शुभकामना हाम्रो तर्फबाट।
धन्यवाद। ल लड्कीहरू उहाँको त कुरा थियो, अगाडि म फेरि कुरा
छैन हौ त्यस्तो, छैन फेरि त्यस्तो
मान्छे इन्जोय गरोस् न, आँट छ भने होइन। के भएको यसरी अहिले त हराएको थियो यार।
लाजै भइसक्यो। आयो
माइक चढ्ने
ल यहाँ आउनु मन्दिरतिर।
फेरि आएको छु। धेरै मसँग यो परिचित ठाउँ हो। यहाँ हाम्रो सुदीप सर पनि आउनुभएको छ, एकदमै असल कवि हुनुहुन्छ उहाँ। नथाकेको घोडा है तपाईँको, के पो के पो कविता एउटा थियो नि,
हजुर, ए दगुरी हिँड्ने चौबाटो,
ए दौगुरी हिँड्ने चौबाटो। ओके ल व्यापक छ यो।
दगुरी हिँड्ने।
ल यस्तो छ यो घर चाहिँ श्रमदानबाट हामीले यो घर बनाइदिएको, पहिला उयो थियो नि। ल कृष्ण भाइको घर यस्तो छ। कृष्ण ठिक छौ? हटियामा गएनौ किन? ल किन नगएको? नानीहरू कता छ?
पर छ।
परेछ। ल
यहाँ चाहिँ को सुत्ने हो?
डेडी।
दामी बनाएको
डेडी।
को अरे?
डेडी डेडी बाउ बाउ।
ए यहीँ सुत्छ बाहिरै? ए ल
शीतल छ नि
यो रिनोभेसन गरेर भाइलाई दामी बत्ती बिग्रेको छ अरे।
ल यस्तो छ। ल
उहाँको विद्यार्थीहरू अब सबै मिलेर ढोकाधर सरहरू मिलेर खटाक्क यति भए पनि भाइलाई
सबै उहाँको सुरुदेखि नै होइन, यो त बनाइदिएको जिरोदेखि नै उहाँको।
शीतल रहेछ होइन? तिमी पनि अब यसो केरा सेरा लगेर जानु नि हटियामा। हाँस बाबु।
जानुपर्छ नि, छ भने त जाँदा हुन्छ नि।
बिग्रेको छ नि।
ल।
फेसबुक मार्फत पनि यसलाई प्रचार प्रसारमा ल्याइदिनु भयो र जनप्रतिनिधिहरूले एउटा पुलको काम गरिदिनु भयो र सामुदायिक वन लगायत।
क्रियाङहरू है।
र यसरी नै आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्य आसन ग्रहण गरिदिनको लागि केराबारी गाउँपालिकाका अध्यक्ष युवा नेतृत्व श्री सुमन मिरिङचिङ मगरज्यूलाई म हार्दिक अनुरोध गर्नको लागि म हार्दिक अनुरोध छु।
होइन, सबैजना
र अतिथि आसन ग्रहणमा पत्रकार महानुभावहरूको तर्फबाट
पदमार्ग सधैँ साप्ताहिक बुधबारे हटिया चाहिँ समुद्घाटन भइसकेको छ। यहाँको अतिथिज्यूहरू चाहिँ माथि यो उकालो गइसक्नु भएको छ। यस्तो छ।
वन सञ्चालन सुरु गरी हलेसी महादेव मन्दिरदेखि
ल त।
हलेसी महादेव मन्दिरदेखि 4 फिट चौडाइको पदमार्ग।